मान्छेहरूले तपाईँलाई सम्झन सक्ने, मान्छेहरूले तपाईँलाई याद गर्न सक्ने तपाईँको महत्त्वपूर्ण कुरा भनेको तपाईँको पर्सनालिटी कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। तपाईँको व्यक्तित्व कस्तो छ, तपाईँले व्यक्तिहरूमाथि आफ्नो प्रभाव कस्तो छोड्नु भएको छ, तपाईँको त्यहाँनिर पर्सनालिटी झल्किन्छ। त्यसैले हाम्रो पर्सनालिटी बदल्नको लागि के गर्न सकिन्छ अथवा कसरी चाहिँ हामीले हाम्रो पर्सनालिटीलाई बढाउन सकिन्छ, आज म तपाईँलाई यसको बारेमा 10वटा टिप्स लिएर आएको छु। कृपया तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म खुमेश सुवेदी, यहाँहरू हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। तपाईँको पर्सनालिटी बदल्ने 10वटा टिप्स लिएर म तपाईँहरूको माझमा आएको छु। यो 10वटा टिप्सले तपाईँको पर्सनालिटीलाई अवश्य पनि बदल्नेछ, तर त्यसको लागि तपाईँले यो टिप्सहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नु भने छोड्नु हुँदैन। पहिलो नम्बरमा तपाईँ यदि आफ्नो पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ, आफ्नो पर्सनालिटीलाई बदल्न चाहनुहुन्छ या आफ्नो पर्सनालिटी बढाउन चाहनुहुन्छ भने पहिलो नम्बरमा तपाईँ मुस्कुराउने गर्नुहोस्। मुस्कुराउने गर्नुहोस्। तपाईँलाई मान्छेले तपाईँको फोटो खिच्छन्, फोटो अर्थात् क्यामेराले खिच्छन् भन्ने चाहिँ होइन। तपाईँ मुस्कुराउनु भयो भने तपाईँको मुस्कुराहटलाई उनीहरूले आफ्नो मानस पटलमा खिचेर राखेका हुन्छन्। अर्थात् यो मान्छे त साह्रै मुस्कुराउँदो रहेछ, गजबको रहेछ, कस्तो स्माइली फेस रहेछ, हरेक कुरालाई चाहिँ मुस्काएरै जवाफ दिँदो रहेछ, हरेक कुरालाई सरल तरिकाले जवाफ दिँदो रहेछ भनेर उनीहरूको दिमागमा तपाईँको त्यो फोटो सधैँभरिको लागि चाहिँ रहिरहन्छ। त्यसैले तपाईँ आफ्नो पर्सनालिटी बढाउन चाहनुहुन्छ या पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ भने कृपया मुस्कुराउन तपाईँ आजदेखि नै सुरुवात गर्नुहोस्। त्यसै गरी दोस्रोमा तपाईँ पर्सनालिटी आफ्नो बदल्न चाहनुहुन्छ भने आँखामा हेर्ने गर्नुहोस्। आँखामा हेरेर बोल्दै गर्दा मान्छेलाई भरोसा बढ्ने गर्छ। त्यसैले तपाईँले कुनै पनि कुराहरू गर्दै गर्दाखेरि I contact गरेर बोल्ने बानीको विकास गर्नुहोस्। आँखामा आँखा जुदाएर बोल्ने कुरा गर्नुहोस्। मजाले आफ्नो कुरालाई निर्धक्कसँग आँखा जुदाएर तपाईँले राखिदिनु भयो भने तपाईँलाई उसले हेर्ने दृष्टिकोण फरक पर्छ। यसरी दोस्रोमा तपाईँले आफ्नो पर्सनालिटी चेन्ज गर्नको लागि आँखामा आँखा जुदाएर अर्थात् I contact गरेर तपाईँले कुरा गर्न सक्नुभयो भने मान्छेले तपाईँलाई सधैँभरि याद गर्न सक्छन्। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, तपाईँले आफ्नो पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले मान्छेको कुराहरूलाई सुन्ने बानीको विकास गर्नुपर्छ। सुन्नुहोस्। तपाईँले यदि सुन्नुभयो भने तपाईँलाई मान्छेहरूले मन पराउँछन्। यो समाजमा कतिपय मान्छेहरूको स्वभाव कस्तो हुन्छ भने बोलिराख्ने, आफ्नो मात्र कुरा गरिराख्ने स्वभावको हुन्छ। त्यो बेलामा कसैले बिचमा बोलिदिइहाल्यो, बिचमा क्रस गरिहाल्यो भने झर्को मान्ने, चित्त नबुझाउने, मन नपराउने खालको प्रविधि हामीले देखिरहेका हुन्छौँ। त्यसैले कसैले केही भनिरहेका छन् भने तपाईँले सुन्ने गर्नुहोस्। तपाईँले सुन्नुभयो भने तपाईँलाई मान्छेहरूले मन पराउँछन्। यसरी पनि तपाईँले आफ्नो पर्सनालिटीलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी चौथोमा, यदि तपाईँ कसैसँग पहिलोपल्ट भेट्दै हुनुहुन्छ भने उसलाई नाम लिएर बोलाउनुहोस्। तपाईँले त्यसरी नाम लिएर बोलाउँदै गर्दा उसलाई खास महसुस हुन्छ, ओहो यो मान्छेले त मेरो नाम याद गरेको, कस्तो गजबको मान्छे, एकपटक मात्रै भेट भएको थियो, उसले त मेरो नाम नै याद गरेको रहेछ, उसले मलाई कति सम्मान गर्दो रहेछ भन्ने तरिकाले उसले बुझ्छ। त्यसैले तपाईँले नाम लिएर बोलाउँदै गर्दा उसलाई खास महसुस हुन्छ। त्यसैले तपाईँले कसैसँग पनि पहिलोपल्ट भेट्दै हुनुहुन्छ भने सकेसम्म उसको नाम लिएर पुकार्ने प्रयास गर्नुहोस्, नाम लिएर सम्बोधन गर्ने प्रयास गर्नुहोस्। यसले तपाईँको पर्सनालिटीमा अवश्य पनि चेन्ज ल्याउनेछ। त्यसै गरी पाँचौँ नम्बरमा, यदि तपाईँ आफ्नो पर्सनालिटीलाई अझ चेन्ज गर्न चाहनुहुन्छ भने मान्छेको तारिफ गर्ने गर्नुहोस्। तपाईँले यदि तारिफ गर्ने गर्नुभयो भने त्यसले सम्बन्धलाई मजबुत बनाउने गर्छ। हो, तपाईँले कसैलाई तारिफ गर्दै गर्दा उसलाई एकदमै भित्रदेखि तपाईँप्रतिको सम्मान झल्किन्छ, तपाईँप्रति भित्रबाट सम्मान आउँछ। तपाईँले उसको अगाडि यदि टिप्पणी गरिदिनु भयो भने उसलाई त्यो कुरा चित्त बुझ्दैन, तर तपाईँले यदि तारिफ गरिदिनु भयो भने उसलाई त्यो कुरा एकदम मनदेखि नै चित्त बुझिरहेको हुन्छ। त्यसैले मैले अघि पनि भने, कुनै पनि मान्छेलाई तारिफ मनपर्छ, क्रिटिसाइज गरेको मन पर्दैन। त्यसैले यदि तपाईँले आफ्नो प्रभाव छोड्न चाहनुहुन्छ भने कसैको पनि तपाईँले पहिलो नम्बरमा तारिफ गर्न चाहिँ छोड्नु हुँदैन। हो, क्रिटिसाइजका पक्ष पनि हुन्छन् होला, क्रिटिसाइज केही पछि अथवा एउटा इन्भाइरोमेन्ट बनिसके पछाडि केही आफ्नो तरिकाले उसलाई सजेस्ट गर्ने तरिकाले भन्ने कुराहरू आफ्नो ठाउँमा छ, तर तपाईँले पहिलो भेटमा तपाईँ अथवा पहिलो पटक तपाईँ भेट्दै हुनुहुन्छ या भनौँ केही समय पछाडिको तपाईँको भेटघाट हो भने तपाईँले तारिफबाट सुरुवात गर्नुहोस्। तारिफ गर्ने मान्छेलाई जसले पनि सधैँभरि सम्झने गर्दछ। त्यसै गरी छैटौँ नम्बरमा यदि तपाईँ आफ्नो पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले कम सोच्ने गर्नुहोस्। यसले तपाईँलाई तनाव घटाउँछ। हो, जसले बढी सोच्छ त्यसले तनाव बढाउने मात्रै हो। सोचेर कुनै पनि समस्याको समाधान निस्कँदैन। त्यसैले तपाईँले सोच्ने बानीलाई तपाईँले कम गर्नुपर्छ। तपाईँ कम सोच्ने गर्नुहोस्। कम सोच्दै गर्दा तपाईँले तनाव घटाउँदै गर्छ। तनाव घट्नु भनेको हाम्रो धेरै कुराहरूमा सहज हुनु हो, सहजता हुनु हो। तपाईँले कुनै पनि कुराहरूलाई, तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँको कार्य सम्पादन गजबसँग हुनसक्छ, तर तपाईँ चिन्तामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने त्यो बेलामा तपाईँको कार्य सम्पादन एकदमै झुर हुनसक्छ। त्यसैले तपाईँ कम सोच्नुहोस्, तनाव कम गर्नुहोस्। यसरी पनि तपाईँको पर्सनालिटीलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी सातौँ नम्बरमा तपाईँले आफ्नो पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ भने सकारात्मक सोच्नुहोस्। सकारात्मक सोचाइले तपाईँलाई खुसी बढ्छ। हामीले हरेक कुरामा अवसर देख्नुपर्छ, हरेक कुरामा चाहिँ पोजिटिभिटी देख्नुपर्छ। यसले तपाईँलाई खुसी बढाउँछ।
तपाईँले नेगेटिभिटी देख्न थाल्नुभयो, तपाईँले समस्या मात्र देख्न थाल्नुभयो भने त्यो तपाईँलाई मानसिक रूपमा पीडा थप्दछ, मानसिक रूपमा तपाईँलाई समस्या बल्झाउँदै जान्छ। त्यसैले हामीले जहिले पनि सकारात्मक हुन जरुरी छ, यसले हामीलाई खुसी बढाउँछ। त्यसैले तपाईँले आफ्नो पर्सनालिटी चेन्ज गर्नको लागि सकारात्मक सोच्न जरुरी छ। त्यसै गरी आठौँ नम्बरमा तपाईँले आफ्नो पर्सनालिटी यदि चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले एकदमै बुझ्न के जरुरी छ भने तपाईँले बडी ल्याङ्ग्वेज बुझ्न जरुरी छ। तपाईँले कसैलाई केही कुरा भनिराख्नु भएको छ, उसको बडी ल्याङ्ग्वेज चाहिँ डिफ्रेन्ट खालको छ, अर्थात् तपाईँको कुरा उसले सुन्न नखोजे जस्तो, तपाईँको कुरालाई टार्न खोजिरहेको छ, तपाईँको कुरालाई काट्न खोजिरहेको छ, ऊ कतैतिर तपाईँको कुरालाई इग्नोर गरेर ऊ चाहिँ कसैसँग कुरा गर्न थाले जस्तो गर्छ, मोबाइल चलाउन थाले जस्तो गर्छ भने तपाईँले त्यो कुरालाई बुझिहाल्नुपर्छ कि उसले मेरो कुरालाई व्यवस्था गरिरहेको छ। यहाँनिर कुराको कुरा मात्रै होइन, अन्य कुराहरू पनि हुनसक्छ। मानव तपाईँ कुनै कुरा बेच्न जानुभएको छ, तपाईँले आफ्नो प्रोडक्टको बारेमा भनिराख्नु भएको छ, तर ऊ किन्नको लागि इन्ट्रेस्ट छैन भने उसले कुनै न कुनै बहाना गर्न थाल्छ, उठेर यता जान सक्छ, उता जान सक्छ, कुनै कुराहरू गर्न थाल्छ। भनेपछि त्यस्तो अवस्थामा तपाईँले मान्छेको बडी ल्याङ्ग्वेज चाहिँ बुझ्नु जरुरी छ। त्यो बडी ल्याङ्ग्वेज तपाईँले बुझिसके पछाडि तपाईँले आफ्नो कुरा त्यहीँनिर अन्त्य गर्नुपर्छ। त्यसैले आफ्नो पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले बडी ल्याङ्ग्वेज पढ्न जान्नुपर्छ, बडी ल्याङ्ग्वेज बुझ्न सक्नुपर्छ। त्यसै गरी 9 नम्बरमा आफ्नो पर्सनालिटी बदल्न चाहनुहुन्छ भने तपाईँले धैर्य राख्न सक्नुपर्छ। धैर्यताले सबै कुरा सरल बनाउन सक्छ, सबै कुरा सुल्झाउन सक्छ। हामी कुनै पनि कुराहरूको समस्या आइपऱ्यो भने हामी एकदमै आत्तिने बानी हुन्छ। त्यो आत्तिँदै गर्दा हाम्रो समस्या अझ बढ्दै जान्छ। त्यहाँनिर तपाईँ आत्तिएर तपाईँको समस्या कम हुने होइन, तपाईँको समस्या कम हुन सक्दैन। त्यो बेलामा तपाईँले धैर्यता गर्न सक्नुपर्छ। जसले धैर्य गर्न सक्छ उसको समस्याहरू सुल्झिँदै जान्छ, उसको समस्याहरू समाधान हुँदै जान्छ। धैर्यतामा तपाईँले प्लान गर्न सक्नुहुन्छ, धैर्यतामा तपाईँले सोच्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँले केही न केही निष्कर्ष निकाल्न सक्नुहुन्छ। त्यसैले तपाईँ यदि आफ्नो पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ भने धैर्य बन्न सक्नुपर्छ, धैर्यतालाई तपाईँले अपनत्व ग्रहण गर्न सक्नुपर्छ। त्यसै गरी दशौं नम्बरमा यदि तपाईँ आफ्नो पर्सनालिटी बदल्न चाहनुहुन्छ भने तपाईँले गर्नै पर्ने अर्को कुरा हो सहयोगी बन्नुहोस्। यदि तपाईँ सहयोगी बन्न सक्नुभयो भने तपाईँलाई मान्छेले सधैँभरि याद गर्छन्। हरेक सहयोगी मान्छेलाई मानिसहरूले युगै युगसम्म याद गर्छन्। हो, तपाईँले गरेको सानो सहयोग हुनसक्छ, त्यो सहयोग सानो हुनसक्छ तपाईँको लागि, तर ऊ जसलाई समस्या परिरहेको छ उसको लागि त्यो ठुलो सहयोग बन्न सक्छ। त्यसैले तपाईँले आफ्नो दक्षताले सकेसम्म, तपाईँको आफ्नो क्षमताले भ्याएसम्मको सहयोग गर्नुपर्छ। सहयोग विभिन्न किसिमको हुनसक्छ। तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुन्छ, तपाईँले कहीँ कतै मान्छेहरू चाहिँ फिजिकल्ली ट्र्यापमा परेको छ, फिजिकल्ली चाहिँ अप्ठ्यारो परेको छ, त्यो यहाँनिर तपाईँ सहयोग गर्न सक्नुहुन्छ, होइन? सहयोगको विभिन्न प्याटर्न हुनसक्छ। जे होस् तपाईँले के बुझ्नु जरुरी छ भने तपाईँ सहयोगी चाहिँ हुन जरुरी छ। तपाईँ यदि सहयोगी हुनुभयो, तपाईँ यदि सपोर्टिभ हुनुभयो भने चाहिँ त्यो बेलामा तपाईँलाई मान्छेले जुगौँ जुगसम्म याद गर्छन्, तपाईँलाई उसले कहिले पनि बिर्सन सक्दैन। त्यसैले तपाईँले आफूले आफ्नो पर्सनालिटी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ सहयोगी पनि हुन जरुरी छ। यहाँनिर हामीले अरूको पर्सनालिटी देखेर म पनि त्यस्तै बन्न पाए हुन्थ्यो भनेर सोचेर मात्र चाहिँ हुँदैन। तपाईँले आफ्नो पर्सनालिटी चेन्ज गर्नको लागि यी कुराहरू मैले जे भनेको छु यो कुराहरूलाई तपाईँले परिवर्तन गर्न जरुरी छ। मुस्कुराउने गर्नुहोस्, आँखामा आँखा जुधाएर कुरा गर्ने गर्नुहोस्, मान्छेको कुराहरू सुन्ने गर्नुहोस्, कसैसँग भेट्दै हुनुहुन्छ भने तपाईँले नाम सम्बोधन गरेर बोल्ने गर्नुहोस्, होइन? तारिफ गर्नुहोस्, कम सोच्ने गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, उसको कुनै पनि मान्छेको बडी ल्याङ्ग्वेजलाई तपाईँले बुझ्ने प्रयास गर्नुहोस्, धैर्य राख्ने गर्नुहोस्, सपोर्टिभ बन्नुहोस्। यदि यी कुराहरू तपाईँले गर्नुभयो भने तपाईँको पर्सनालिटीमा परिवर्तन आउँछ। हो, तपाईँ साँच्चीकै पर्सनालिटी परिवर्तन गर्न चाहनुहुन्छ भने अहिले मैले भनेका कुराहरूलाई तपाईँले आफ्नो जीवनमा परिवर्तन गर्न जरुरी छ। यदि तपाईँले यी कुराहरू गरिराख्नु भएको छ भने एकदमै बेटर भयो, एकदमै गजब भयो। तर यदि तपाईँले यी कुराहरू आफ्नो जीवनमा परिवर्तन गर्नुभएको छैन भने चाहिँ हामीले पर्सनालिटी चेन्ज गर्न मन मानेर मात्रै चाहिँ हुँदैन। पर्सनालिटी चेन्ज गर्नको लागि तपाईँले यी कुराहरूलाई इम्प्लिमेन्ट पनि गर्न जरुरी छ। हुन्छ, यहाँहरूलाई पर्सनालिटी चेन्ज गर्नको लागि आवश्यक पर्ने टिप्सको बारेमा मैले जानकारी गराएको छु। यी 10वटा टिप्सले तपाईँको जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। तपाईँलाई मन पर्यो भने आजका दिनदेखिबाट यी टिप्सहरू आफ्नो जीवनमा लागू गर्नुहोला र बढीभन्दा बढी अरूलाई पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि यो टिप्सहरू आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहोस्। उसो भए यहाँहरूलाई कस्तो लाग्यो त? कृपया एकपल्ट कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला। यहाँहरूलाई मन पर्यो भने यो भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ, कसैले नयाँले हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तलको बेल आइकनमा गएर च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, आगामी दिनमा म फेरि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।